हेलो, नमस्ते एभ्रिवान। अहिले चाहिँ म चखेवा डाँडामा छु। चखेवा डाँडाबाट अहिले चाहिँ हामी माथि ट्याम्के डाँडासम्मको यात्रामा अगाडि बढ्दैछौँ। ट्याम्के डाँडा चाहिँ टुरिज्म एरिया हो। यहाँ चाहिँ एकदम धेरै मान्छेहरू चाहिँ यही मौसममा विशेषतः र चाहिँ हिउँ पर्ने मौसममा चाहिँ अधिकांश आउने गर्दछन्।
भोजपुर र खोटाङ जिल्लाको सिमानामा रहेको यो ठाउँ हो चखेवा। अति नै सफा अनि सुन्दर लाग्ने यस ठाउँमा घुमिरहँदा कुनै छुट्टै ग्रहमा भए जस्तो अनुभूत हुन्छ। वरिपरिको खुल्ला दृश्य अनि शान्त वातावरणले मनका सबै बोझ अनि पीडाहरूलाई केही समयको लागि भए पनि चटक्कै बिर्साइदिन्छ। मध्य पहाडी सडक मार्गमा पर्ने भएकोले बाटो कालोपत्रे छ, जसले गर्दा यो ठाउँसम्मको यात्रा थप सहज भएको छ। ठाउँ ठाउँमा प्रशस्त होमस्टेहरू छन्। घरमै खाए बसे जस्तो मजाले खान बस्न पाइन्छ। यस ठाउँमा उब्जनी नहुने र खानेकुराहरू सबै बाहिरबाट आयात गर्नुपर्ने भएकोले अलि महँगो चाहिन्छ। हिउँ पर्ने ठाउँ भएकोले पहिलोचोटि आउँदै हुनुहुन्छ भने न्यानो कपडा अनि केही औषधि चाहिँ अनिवार्य बोकेर आउनुहोला। यहाँबाट दायाँपट्टि खोटाङ दिक्तेल हुँदै काठमाडौँ जाने सडक पर्दछ भने बायाँपट्टि ट्याम्के डाँडा जाने सडक खण्ड पर्दछ। हामी बायाँतर्फ मोडियौँ अनि लाग्यौँ ट्याम्के डाँडातर्फको यात्रामा। ठुला ठुला हरिया घाँसे डाँडाहरू, खुला आकाश, बिहानीको सुमधुर घामका किरण अनि मन्द हावाका झोकाहरूको स्पर्शले मन प्रफुल्लित बनाउँछ। यात्रा गरिरहँदा आफूले आफैलाई बिर्साइदिन्छ। वरिपरिका सुन्दर लेकाली वनस्पति, यहाँको भौगोलिक बनावट, चराचुरुङ्गीहरूको मधुर आवाजले स्वर्गीय आनन्दको आभास दिलाउँछ।
चखेवाबाट करिब आधा घन्टा हिँडिसकेपछि निकै ठुलो अनि डरलाग्दो घना जङ्गलको बाटो प्रवेश गरिन्छ। बाटो कच्ची नै भए पनि बाइकमा यात्रा गर्न सकिने किसिमको छ। सायद प्राकृतिक मिठासले होला, बाटोमा हिँडिरहँदा कति पनि थकित महसुस हुँदैन। बरु अझै हिँडिरहँ, प्रकृतिमै हराइरहँ झैँ महसुस हुन्छ। हामी अब लगभग ट्याम्के डाँडाको नजिक नजिक आइसकेका थियौँ। कति बेला ट्याम्के डाँडा पुगिएला भन्ने मनमा छुट्टै इच्छा अनि उत्सुकता जागेको थियो। यस अहिले चाहिँ हामी ट्याम्के डाँडा आइसकेका छौँ। ट्याम्के डाँडाको तल फेदमा आइपुगेका छौँ। अब माथि चढेर जानेछौँ। र यहाँ ठ्याक्क आइपुग्दाखेरि चाहिँ यहाँको वरिपरिको मलाई सिनहरू हेर्न मन लाग्यो। वाउ, लाली गुराँस देख्न सक्नुहुन्छ। रातो अनि पिङ्क कलरको सेतो लाली गुराँसहरू ढकमक्क फुलिरहेको छ वरिपरि। वाउ, मनै एकदम आनन्द प्रफुल्लित हुन्छ। लाली गुराँस चाहिँ मैले अघि आउँदाखेरि बाटोमा चाहिँ देख्न पाएको थिइनँ र यहाँ चाहिँ एकदमै ढकमक्क लाली गुराँस चाहिँ फुलेको पाएँ। एकदम आनन्दको फिल भएको छ। लाली गुराँस चाहिँ विशेष गरी चिसो लेकमा फुल्ने भएकोले लेकको एउटा विशेषता पनि हो, लाली गुराँस चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई। तथापि यो साल त्यति साह्रो लाली गुराँस फुलेको पाइएन, तर पनि यहाँ देख्न पाइयो। यति देख्दा पनि एकदमै खुसी लाग्यो। र अब चाहिँ हामी माथि डाँडातिर चाहिँ चढ्दैछौँ, हिँडेरै जाँदैछौँ। अगाडि मेरो छोरी पनि हिँडिरहेछ। यहाँ चाहिँ बाटो पनि पुऱ्याइएको रहेछ माथि र यो बाटो देख्दाखेरि चाहिँ अलिकति खल्लो लाग्यो। बरु यहाँ सिँढी बनाएको भए हुन्थ्यो। यो बाटोले चाहिँ डाँडालाई चाहिँ बिचमा चिरिएको देख्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्यो। माथिसम्म बरु हिँडेर जाने सिँढी मार्फत जान पाए चाहिँ अलिकति छुट्टै आनन्द पनि हुन्थ्यो होला, हेर्दाखेरि पनि राम्रो हुन्थ्यो होला, होइन? यो डाँडा चाहिँ अलिकति बाटोले गर्दाखेरि चाहिँ उतापट्टि पनि मैले अघि हेरेँ, अलिक नराम्रो लाग्यो मलाई।
लेक जस्तो भयो पुरै। ल, फाइनल्ली ट्याम्के डाँडा आइपुग्यो। हेरौँ कस्तो छ है।
म चाहिँ ट्याम्के डाँडाको टपमा छु। टपको पनि यो टावर रहेछ यहाँ, भ्यू टावर, त्यो भ्यू टावरको पनि टपमा छु। यहाँबाट चाहिँ वरिपरि जुन दृश्य देखिएको छ, तपाईँहरूले नि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, एकदमै बवाल छ, कुल छ, एकदम ब्युटिफुल छ। वरिपरि गुराँसहरू देख्न सकिन्छ। गुराँस चाहिँ अहिले नर्मल्ली अब फुलेर पनि झर्ने ओइलाउने चाहिँ सिजन हो, तर पनि अलिअलि गुराँसहरू यहाँ देखिन पाइन्छ। र वरिपरि जुन यो भ्यू देखिएको छ अत्यन्तै बवाल भ्यू छ, दामी छ, एकदम रमाइलो डाँडा छ, थुम्काहरू एकदमै रमाइलो रमाइलो छ है। यो ठाउँमा चाहिँ जुन एउटा यो भूगोल छ, प्राकृतिक भूगोल बनावट छ, यो अत्यन्तै अलौकिक खालको छ, रमाइलो छ, आनन्द छ एकदम, डाँडाकाँडा हरियाली छ वरिपरि है। यो तल देख्न सक्नुहुन्छ तपाईँले, यो तल चखेवा डाँडा हो। चखेवा डाँडाबाट चाहिँ अहिले हामी आयौँ र चखेवा डाँडा पनि हामी तुरन्त अहिले झरेर चाहिँ यात्रा गर्दैछौँ।
इतिहास र अनुसन्धानकर्ताका अनुसार करिब 16औं शताब्दीतिर किराँतीहरूले काठमाडौँ उपत्यकाबाट धुलिखेल हुँदै सुनकोशी, दुधकोशी, तमोर, अरुण पूर्वदेखि सबै भूभागमा क्याम्प खडा गर्दै लगे र ट्याम्के आसपास क्षेत्रमा पनि किराँतीहरूले शासन सुरु गरे। ट्याम्के क्षेत्रमा भने खोटे नाम गरेका किराँती राजाले राज्य गरे। ट्याम्केबाट सूर्योदय र सूर्यास्तको दृश्यका साथै हिमाल पहाड तराई देख्न सकिने भएकोले खोटे राजाले यसलाई आफ्नो महत्त्वपूर्ण किल्ला बनाएका थिए। त्यसबेला खोटे राजाले यसलाई टेम्मा भन्ने गर्दथे। किराँती भाषामा अग्लो र समथर भागलाई तेर्पाचुङ अर्थात् टेम्मा भनिन्छ। यही तेर्पाचुङ अर्थात् टेम्माबाट अपभ्रंश भई ट्याम्के नाम रहन गएको जानकारहरूको भनाइ छ। समुद्र सतहदेखि 3010 मिटर अग्लो ठाउँमा रहेको ट्याम्के डाँडा खोटाङ सदरमुकाम दिक्तेलदेखि 50 किलोमिटर पूर्व र भोजपुर सदरमुकामदेखि करिब 55 किलोमिटर पश्चिममा पर्दछ। भोजपुरको गोगने, लेखर्क, खावा, नागी र खोटाङको खिदीमा च्यानडाँडा र रतम्छा बीचमा पर्ने ट्याम्के प्राकृतिक, धार्मिक, सांस्कृतिक र भौगोलिक रूपले विशिष्ट पहिचान र महत्त्व बोकेको ठाउँ हो। ट्याम्के डाँडाबाट विश्वको सर्वोच्च शिखर सगरमाथा, मकालु, कञ्चनजङ्घा, गौरीशङ्कर लगायतका दर्जनौँ हिम श्रृङ्खलाहरूको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। त्यस्तै ट्याम्के डाँडाबाट उदाउँदो र अस्ताउँदो सूर्यको राम्ररी दृश्यावलोकन गर्न सकिन्छ। मौसम सफा भएको बेला सिक्किम, दार्जिलिङ, कालिम्पोङ, सिलगढी, भुटान लगायतका सहरहरू पनि देख्न सकिन्छ। यहाँबाट इलाम, ताप्लेजुङ, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु लगायतका जिल्लाहरू प्रष्टै देख्न सकिन्छ। ट्याम्के आसपासका जङ्गलमा दुम्सी, मृग, सालक, मुनाल, घोरल लगायतका दर्जनौँ पशुपक्षीहरूको वासस्थान रहेको छ। यस क्षेत्रको जङ्गलमा चिराइतो, मजिठो, ठुलो ओखती, पाखनबेत, नागबेली, वनकरेला, मुसेकरेला, सतुवा जरा जस्ता प्रशस्त मात्रामा जडीबुटी पाइन्छ। यस ठाउँको अर्को आकर्षण भनेको गुराँसको सिजनमा यस क्षेत्रमा ढकमक्क फुल्ने लाली गुराँस हो। यहाँ थुप्रै प्रजातिका गुराँसहरू फुल्ने गरेका छन्। यहाँ सिद्धेश्वर महादेव, महाङ्काल देवी लगायतका मन्दिर रहेका छन्। ट्याम्के डाँडामा हरेक वर्ष बाला चतुर्दशी र शिवरात्रिका दिन भव्य मेला लाग्ने गर्दछ। ट्याम्केमा मेला भर्न राजधानी लगायत छिमेकी देशहरूबाट समेत भक्तजनहरू आउने गर्दछन्। ओके, हामीले ट्याम्के डाँडा लगभग वरिपरि एकचोटि दृश्यावलोकन गरिसक्यौँ। एकदमै रमाइलो लाग्यो, हजुरहरूलाई पनि राम्रो लाग्यो होला। र ट्याम्के डाँडालाई चाहिँ अझै हामीले यसलाई पर्यटकीय गन्तव्यका रूपमा थप विकास गर्न सकिए, प्रवर्धन गर्न सकिए अझै राम्रो हुनेछ भन्ने लागेको छ मलाई। यहाँ गर्न अझै पनि धेरै बाँकी देखिएको छ। यहाँहरूले पनि हेर्नुभयो होला, कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। हस्, thank you everyone.